हाम्रो चाहिँ लसुन उखाल्ने कार्यक्रम यहाँनिर साल दिदीले चाहिँ यो गराएको उखालिसक्नुभयो यहाँनिर। यस्तै फल्यो है हाम्रो लसुन चाहिँ यसपाल। यसपाल त लसुनले त हावा खायो। बोट भने यस्तो राम्रो थियो, अस्ति बिचमा एकचोटि मर्यो, मरेर चाहिँ हावा खायो, यस्तो भयो यसपाल सबै पहेँलो लाग्यो, पहेँलो लागेर हावा खायो। ठुल्ठुलो त यी ठुल्ठुलोहरू पनि छन् त गाइजहरू होइन। लसुन चाहिँ ल लसुन चाहिँ यस्तै भयो है। लसुन देख्न सक्नुहुन्छ यसपालको 2081 सालको लास्टमा हामीले चाहिँ लसुन खन्यौँ होइन। अनि खनेर पनि सक्न आँट्यौँ, खनेर भन्दा पनि उखालेर पनि सक्न आँट्यो है। देख्न सक्नुहुन्छ यसरी मुठा मुठा बनाउँदै चाहिँ खनेको छौँ है हामीले चाहिँ।
आकाबारे खोर्सानी हो, कति राम्रो बोट। ऊ त्यहाँ रोप्न आउनुपर्छ।
यसपाल त के भएको टुप्पी सबै पहेँलो भएरै ठुल्ठुलो त ठुल्ठुलै छ हाम्रो लसुन, त्यस्तो सानो त छैन, फल्नु त फलेकै हो, तर यसपाल अलिक छिटो रोपाइ भएछ क्या र। त्यहाँदेखि यहाँनिर एउटा काँक्रो पनि छ, काँक्रोलाई थाङ्रा पनि दिएको छौँ। अनि यो गरामा देख्न सक्नुहुन्छ, यो गरामा पनि यति फल्यो। कति मुठा फल्यो भन्दाखेरि एक मुठा फल्यो, अनि दुई मुठा, अहिले तिन मुठा फल्यो है, अनि 4 5 6 मुठा, 6 मुठा फल्यो है, 6 मुठा फल्यो। अनि यो देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ रुख टमाटर हो। रुख टमाटर भए पनि यहाँ चाहिँ बोट साह्रै मजाले राम्रो आउँछ, तर गर्मीले चाहिँ यहाँनिर हुन सक्दैन है साथीहरू। यो चाहिँ रुख टमाटरको बोट हो, यसलाई सिङफेदा पनि भन्छ है। अनि लसुन रोप्ने यहाँ लसुन उखाल्ने कार्यक्रम भइरहेछ हाम्रो चाहिँ। हाम्रो इन्सु भान्जा क्या भन्दा कुद्दैछन् हौ, अर्को लुगा ल्याइदिनु भएको छ।
छैन नि,
बारीमा काम गर्नु आउँदा ल्याइदिनु पर्दैन नि। ल
म त उखालिसक्यो ल भनेर आएको नि।
ए यहाँनिर
म अघि नै
म त अहिले 3:30 बजीतिर मात्र आएको, 3:30 होइन 3 बजीतिर आएको होला हौ। ल लसुन चाहिँ हामीले यसरी उखाल्यौँ है त, उखाल्यौँ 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 पानीले झन्नै। ल अब यति बाँकी छ, अब यता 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 बाँकी छ, अब लास्टमा देखाउँछु है त म फेरि।
साथीहरू यो देख्न सक्नुहुन्छ हैन, खनिसकियो अरे। बोरा बोरामा पनि हामीले प्याक गरिसकेका छौँ।
ल दुईटा बोरा
एउटा दिदीको बोरा अनि एउटा चाहिँ मेरो बोरा है त।
लट्टे तोरीहरू छरेर खाँदा हुन्छ ल हौ। ल मकै पनि यत्रो भइसक्यो हाम्रो चाहिँ यहाँनिर। गाइजहरू यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हामीले लसुन चाहिँ केलाउँदैछौँ है। ठुल्ठुलो जति एकातिर, सानो सानो जति एकातिर, चुड्डेको एकातिर, यसरी बाँध्नुपर्छ। अनि यसरी बाँधेर चाहिँ झुन्डाइदिनुपर्छ है। झुन्डेपछि चाहिँ यो एक वर्षसम्म मजाले खानु पुग्छ। अनि यो बाँध्ने तार चाहिँ खतरा छ है साथीहरू, हाम्रो यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर यसरी यो तारले हामी बाँधिदिँदैछौँ। यो तारको ठाउँमा सुत्री पनि युज गर्न सकिन्छ, तर हाम्रो चाहिँ सुत्री कुनै सुत्री छ कुनै तार छ, तर यो तारले चाहिँ एकदम मजाले बाँध्छ होइन। यसरी देख्न सक्नुहुन्छ यहाँनिर। अब भेटियो यिनीहरू अरू खाने टुक्रा टुक्री यिनीहरू खाने चाहिँ एउटा बोरा गरौँ है भनेको त, त्यो भन्दा
ए अझै उता के छ है बोरामा?
यो त्यो पनि ल्याउनु त बोराको एकैचोटि एकै ठाउँ राखेर राखिदिनुपर्छ।
ऊ गरेको छैन।
ए हो,
निकै।
र पनि यहाँ ल्याइराख्नु। यहाँनिर देख्न सक्नुहुन्छ यो हामीले अस्ति उता लसुन खन्यौँ होइन, खनेर अनि त्यहाँदेखि ल्यायौँ। अनि ल्याएपछि चाहिँ अब दिदीहरूले नै लानुभयो, उता दिदीले आफ्नो आफै राख्नुभयो होइन। हामीले चाहिँ यति यसपालि खासै लसुन फलेन, किनकि यसपालि चाहिँ ठ्याक्कै पोटी लाग्ने बेलामा चाहिँ मरुवा रोग लाग्थ्यो क्या, एकदम पात चाहिँ सुक्ने, पात सुकेर चाहिँ खासै पोटी लाग्नु पाएन। यहाँ हेर्नु न यति सानो सानो छ यो सानोमा चाहिँ होइन, यिनीहरू देख्न सक्नुहुन्छ। त्यही भएर चाहिँ त्यस्तो भयो है साथीहरू। अब जो समयको फल हो, अब समयको फल खानुपर्ने हामीले होइन। तर सुरुमा चाहिँ एकदम राम्रो आएको थियो कि, सुरुमा चाहिँ एकदम राम्रो आएको थियो, बोट यस्तो राम्रो आएको थियो है। अनि लास्टमा आएर चाहिँ त्यस्तो भइदियो है। अनि देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ अब हामी झुन्ड्याउँछौँ है। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ मान्छे त्यताको ल्याउँदा यिनीहरू पनि खाने नै हो। यो चाहिँ सुत्केरी लगाइदिएको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ बिउ है, यो चाहिँ अलिक ठुल्ठुलो छ, यो चाहिँ बिउ। अनि यो पनि बिउ है, यो चाहिँ अलिक ठुल्ठुलो छ, देख्न सक्नुहुन्छ। ठुलोमा यत्रै फलेको साथीहरू, यो योभन्दा ठुल्ठुलो हुन्छ नि त अब, अथवा यत्रैसम्म भए पनि त लागिदिएको भए हुने नि होइन, छैन नि। यसपालि त सबै पोचेर गयो। अनि यो चाहिँ अलि अब ठुल्ठुलो चाहिँ आगमलाई बिउ भनेर यो चाहिँ राखेको छौँ, देख्न सक्नुहुन्छ। हामीले केलाइवरी बाँधीवरी यो तिनवटा चाहिँ बिउ हो है साथीहरू, तिनवटा चाहिँ बिउ। अनि अरू चाहिँ हामीले खानुपर्ने। यसको पनि एउटा यहाँनिर लाउनु पर्ने भएको रहेछ, त्यो छ र भान्जी टको ल होस्, तिनीहरू भान्जी खानु अब यिनीहरू देख्न सक्नुहुन्छ। यसलाई चाहिँ यस्तरी बाँधेर यिनीहरू चाहिँ खानुको लागि भनेर गरेको। यसपालि राम्रो भएन है गाइजहरू, भने जस्तो भएन, त्यो पनि ठिकै छ। अब यस्तै फले त के गर्नु, समयको फल खानुपर्ने। ल यिनीहरू चाहिँ खाने है। अनि यिनीहरू चाहिँ बिउ भयो, अनि यिनीहरू चाहिँ खाने भयो, अलिक मसिनो मसिनो चाहिँ खाने। अनि देख्न सक्नुहुन्छ यो पनि खाने। अब यसलाई चाहिँ हामी चाहिँ सधैँ चाहिँ यो खाने जतिलाई चाहिँ मैले यो खालको बोरामा चाहिँ हामीले हाल्ने गरेका छौँ होइन। यो चाहिँ एकदम पातलो जाली छ नि त, यो प्याजहरू खोर्सानीहरू हाल्ने, सब्जीहरू हाल्ने हो। अनि हामी चाहिँ यस्तैमा हालिदिने गर्छौँ है त। यो खाने लसुनहरू जति यो चाहिँ अब छिटै खाइसकिहालिन्छ। अनि यो खाइसकेपछि यिनीहरू खाने हो होइन। लगभग हामीलाई एक वर्ष त पुग्छ, तर अब यो ठुल्ठुलो पोटी लागिदिएको भए है कस्तो हुन्थ्यो। अब कोही त ठिकै पनि छ छन् त, अब देख्न सक्नुहुन्छ है। कोही चाहिँ अब हेर्नु न छिप्पेको जस्तो गरेर छिप्पेको पनि छ, तर सबै चाहिँ भने जस्तो भएन, बिचमा रोग लाग्यो है त गाइजहरू। कोही त त्यस्तै छैन नि, देख्न सक्नुहुन्छ यो जस्तो रोप्यो त्यस्तै पनि छ कुनै चाहिँ। अनि पानी पनि पुगेकै थियो, खोइ बिचमा के भयो भयो है। त्यो अर्को बोरा भन्ने बोरामा नकेलाको माटो सहित पनि यस्तो रहेछ। यो चाहिँ खाइहाल्ने हो साथीहरू, यसलाई चाहिँ हामी खाइहाल्छौँ। यो चाहिँ आज भोलि नै खाइहाल्ने, पोहोरको अहिलेसम्म खायौँ होइन। अनि अरू अब दिदीहरूलाई पनि अलिअलि दियौँ, बाँड्यौँ पनि होइन। पोहोर चाहिँ एकदम धेरै थियो, परारको साल अझै धेरै थियो होइन। परारको साल त अझै छक्क पर्ने गरी नै थियो है, यस्तो धेरै थियो, यस्तो धेरै थियो। अनि ल साथीहरू, हाम्रो यसपालको लसुन खेती चाहिँ यस्तै भयो। मैले तपाईँहरूलाई सुरु रोपेदेखि लास्टसम्म नै देखाएँ होइन। ल यसरी यो यस्तो जाली बोरामा राख्यो भने चाहिँ साथीहरू उम्रिँदैन पनि है, अनि सुकेको छैन भने चाहिँ मजाले सुक्छ पनि होइन। तपाईँहरू पनि यसरी यो जाली बोरामा स्टोर गर्नु सक्नुहुनेछ होइन। यसरी स्टोर गर्नु सक्नुहुन्छ, यो वर्षौँसम्म रहन्छ है।
अनि यसरी नै बनाएर पनि अनि झुन्ड्याउनु पर्छ हामीले। र यसरी चाहिँ हामी वर्षौँसम्म स्टोर गर्न सक्छौँ है त साथीहरू, वर्षौँसम्म स्टोर गरेर खान सक्छौँ है त। ल साथीहरू, यो चाहिँ यस्तो यो सुत्री भयो होइन, यो सुत्री। अनि त्यहाँदेखि यो चाहिँ हाम्रो सुत्री भन्दा पनि केबलको तार हो होइन, यो केबलको तार। अनि यहाँनिर अर्को पनि छ है, पोहोर त यो दुईवटा तारभरि थियो, यसपालि त यो तारमा त छँदै छैन, देख्न सक्नुहुन्छ। अनि यही एउटा तारमा मात्रै छ है, एउटा तारमा 1 2 3 4 5 6 7 8वटा पोका मात्रै छ यसपालि त साथीहरू। यसपालि चाहिँ किनेरै खानु पर्ला जस्तो छ है। अब let's see हेरौँ होइन। ल यस्तै यसरी झुन्ड्याएर राख्नुहोस् है तपाईँहरू पनि, यसरी झुन्ड्याएर स्टोर गरेर राख्नुभयो भने चाहिँ वर्ष दिनसम्म रहन्छ है त साथीहरू। तपाईँहरू पनि यसरी नै स्टोर गरेर लसुन चाहिँ राख्नुहोस् अनि खानुहोस् है त। अनि आजको भिडियो चाहिँ यस्तो यस्तै भयो। अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much.
In the still of the night, I think of you. My heart beats with every thought